1xBetको अनुसन्धान गर्न इटहरी प्रहरीलाई चुनौती, पक्राउ परेकाहरू छाडिए। हो, सुनसरीको इटहरीबाट 1xBet खेलाउने अभियोगमा पक्राउ परेका 3 जनालाई छाडिएको छ। इलाका प्रहरी कार्यालय इटहरीले अनुसन्धान नटुङ्गिएको भन्दै बुधबार सरकारी वकिलको कार्यालयबाट उनीहरूलाई हाजिर जमानीबाट छाडिएको हो। गत फागुन 12 गते इटहरी स्थित इडिङ्गो होटलबाट अवैध सट्टेबाजी एप 1xBet खेल खेलाउने गरेको अभियोगमा इटहरी 20 का 30 वर्षीय रञ्जित भनिने राजेन्द्र थापा मगर, इटहरी 4 का 32 वर्षीय सरोज कार्की र इटहरी 9 का 41 वर्षीय अमित भनिने किरण श्रेष्ठ पक्राउ परेका थिए। इटहरी प्रहरीले उनीहरूलाई पक्राउ गरेको 24 दिनपछि अनुसन्धान नटुङ्गिएको अर्थात् आवश्यक प्रमाण जुटाउन समय लाग्ने भएपछि तत्कालका लागि हाजिर जमानीबाट छाडिएको जनाएको छ। यो प्रकरणमा प्रहरीले पक्राउ गरेपछि 25 दिनभित्र अदालतमा अभियोजन गर्नुपर्ने कानुनी व्यवस्था छ। तर अभियोजन गर्नका लागि स्ट्रङ प्रमाण नभएपछि जमानीमा छाडेको इलाका प्रहरी कार्यालय इटहरीका डिएसपी लक्ष्मी भण्डारीले जानकारी दिए। पक्राउ परेकाहरूको मोबाइल परीक्षण रिपोर्ट र बैंक कारोबारको विवरण आउन समय लाग्ने भयो। भण्डारीले भने, सट्टेबाजको मुद्दामा 3 महिने हदम्याद हुन्छ। हदम्याद हुँदाहुँदै मुद्दा टुङ्ग्याएर नजाउँ भनेर छाडिएको हो। भण्डारीका अनुसार पक्राउ परेकाहरूको मोबाइल परीक्षणका लागि प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशाला पठाइएको छ। मोबाइल परीक्षणबाट 1xBet एपबाट उनीहरूको कति कारोबार भयो र अन्य सूचनाहरू उपलब्ध हुन्छ। साथै उनीहरूले विभिन्न बैंक र ई सेवाबाट गरेको कारोबारको विवरण समेत उपलब्ध गराउन राष्ट्र बैंकले ढिलाइ गरेको जनाएको छ। साथै उनीहरूले घर जग्गादेखि धितोपत्र सम्बन्धी सेयर कारोबारको विवरण समेत उपलब्ध भइ नसकेको डिएसपी भण्डारी बताउँछन्। अभियोजनको लागि यी सबै विवरण र डकुमेन्ट आइ नसकेपछि हामीले तिनैजनालाई हाजिर जमानीमा राखेको उनको भनाइ छ। सबै विवरण र रिपोर्ट आएपछि कारोबारको आधारमा उचित बिगो कायम गरी सजाय माग दाबीको लागि अदालतमा उपस्थित गराउने कुरामा आफूहरू प्रतिबद्ध भएको समेत भण्डारीले बताएका छन्। 25 दिनभित्रै अनुसन्धान किन सकिएन भन्ने प्रश्नमा डिएसपी भण्डारीले भने, यो हाम्रो लागि नयाँ मुद्दा हो। सट्टेबाज त्यसमा पनि अनलाइन एपबाट हुने अवैध कारोबारको अनुसन्धान गर्न दक्ष जनशक्ति छैन। काठमाडौँतिर यसका लागि छुट्टै दक्ष टिम बनाइएको हुन्छ र चाँडो अनुसन्धान सकिन्छ। साथै पक्राउ परेकाहरू मार्फत यसको कारोबार गर्ने अन्यको पनि खोजी भइरहेको भण्डारीले जानकारी दिए। ती सबैको कल डिटेल निकाल्ने काम पनि भइरहेको उनले बताएका छन्। सुनसरीमा 1xBet एपबाट सट्टेबाज खेलाउने अभियोगमा पक्राउ गरेका यो इटहरीको घटना सम्भवतः पहिलो हो। यसमा कोशी प्रदेश प्रहरी प्रमुख डिआइजी राजन अधिकारीको निर्देशनबाट उनीहरूलाई इटहरीबाट पक्राउ गरिएको थियो। इटहरीबाट पक्राउ गरिएका यी 3 जना 1xBetका नामी एजेन्ट अनि कारोबार भएको हालसम्मको प्रहरी अनुसन्धानले देखाएको छ। यो भिडियो कस्तो लाग्यो कृपया तल कमेन्ट गर्नुहोला।